नमस्कार, आज फेरि लामो समयपछि युट्युबमा यो भिडियो लिएर आएको छु म। विशेष गरी कोरोना अपडेट, धेरै कुरा जानकारी गराउन मन लाग्यो। सायद धेरैजनाले हेर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु यो भिडियो। र भिडियो बोल्नुभन्दा अगाडि मास्क लगाउन पनि मन लाग्यो। विशेष गरी आज अहिले भर्खरै चाहिँ अर्को पाँचौँ व्यक्तिलाई कोरोना देखिएको टेकु अस्पतालले जनाएको छ। बागलुङकी एकजना 22 वर्षीय युवती जो चाहिँ बेल्जियमबाट आउनुभएको थियो, उहाँलाई चाहिँ कोरोना सङ्क्रमित भनेर टेकु अस्पतालले पुष्टि गरेको छ। यी कुराहरू हुँदै गर्दाखेरि हामी कतिको केयरलेस भयौँ त नि, यो अब यो झन्झटिलता कति बढ्दैछ भन्ने कुरा एकदमै भयावह, सोच्दाखेरि नै एकदमै गाह्रो हुन्छ। हिजो भर्खर पनि जुन त्यो धनगढीमा देखिएको थियो एकजनालाई, त्यो कति विरक्त छ भनेदेखि त्यो व्यक्ति कहाँबाट आयो भन्दाखेरि दुबईबाट नयाँ दिल्ली, नयाँ दिल्लीबाट काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट गाडी चढेर धनगढी, त्यहाँ पुगेको व्यक्तिलाई कोरोना देखिएको छ। अब ती व्यक्तिहरू चाहिँ कहाँ छन् जो उनीसँग आएका थिए? ती व्यक्तिहरूको हामीले खोजी गर्न सकेका छैनौँ। ट्राभलिङ कति अनसेफ छ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यो व्यक्ति नेपालगञ्जबाट धनगढीसम्म पुग्दै गर्दाखेरि त्यो माइक्रो, त्यो बसमा कतिजना थिए होलान्, तिनीहरू कहाँ होलान्, त्यो व्यक्तिलाई कोरोना देखिनुभन्दा अगाडि ऊ घरमा हिँडडुल गर्दाखेरि कतिजनासँग सम्पर्कमा आयो होला, त्यसको कुनै लेखाजोखा छैन। सेम केस जति पनि अहिलेसम्म केसहरू देखिएछ विदेशबाट आएकोमै देखिएछ। आज भर्खरै बागलुङको युवतीलाई देखिएको केसमा पनि उसको जुन त्यो थ्रोटको स्याब लिइसकेपछि उसलाई अस्पतालले घरमै अस्पतालमै बस्नु भनेको रहेछ, तर ऊ घर गइछिन्, घरमा बस्छिन्, थाहा छैन, पक्कै पनि सेल्फ क्वारेन्टाइनमा बसिन् होला। तर एउटा कुरा के हुन्छ भन्दाखेरि शङ्कास्पद चाहिँ हुन्छ, उसले को कोलाई भेटिन्, को कोसँग बोलिन्, ती धेरै कुराहरू हुन्छ। ऊ आएको छ बेल्जियमबाट, सायद कतार एयरवेजमा नेपाल आएको छ। नेपाल आउँदै गर्दाखेरि काठमाडौँबाट बागलुङसम्म माइक्रो चढेर आएको भनिएको छ। ती माइक्रोमा कतिजना थिए, को को थिए, त्यही भएर यो एकदमै भयावह छ स्थिति। यदि तपाईँ र म अझै पनि सचेत हुन सकेनौँ भने, यदि तपाईँ र म अझै पनि घरबाट बाहिर निक्लिने लखर लखर जाने गऱ्यौँ भने तपाईँलाई तपाईँको ज्यानको माया त भएन भएन, तपाईँलाई तपाईँको राष्ट्रको माया छैन, तपाईँको परिवारको माया छैन, तपाईँको साथीभाइको माया छैन र तपाईँको र मेरो कारणले गर्दाखेरि मान्छेहरू धेरैजना मर्दैछन्। विचार गर्नुहोस्, इटलीमा पनि एकजनाले गर्दा 500जना 5000जनामा फैलिएको भन्ने कुरा छ। र हिजो मात्र शुक्रबार मात्रै इटलीमा 919जनाको मृत्यु भएको छ, स्पेनमा 777जनाको मृत्यु भएको छ। यो भिडियो बनाउँदा समेत विश्वमा अहिलेसम्म कोरोनाको कारण 28,000भन्दा बढी मान्छे मरिसके, 6 लाखभन्दा बढी मान्छेलाई सङ्क्रमण फैलिसक्यो भनेदेखि अब तपाईँ र म घरमा बस्ने कि नबस्ने? गाह्रो छ, ज्याला मजदुरी गर्नेहरूलाई गाह्रो होला, दिनदिनै कमाएर खानेहरूलाई गाह्रो होला। त्यसको लागि सरकारले केही दिनमा आर्थिक प्याकेजहरू पनि घोषणा गर्ला। स्थानीय सरकार छ, वडा छ, सिडिओ कार्यालय छ, तिनीहरूसँग गयो भने व्यवस्था पनि गर्ला। तर तपाईँ र म जसलाई गाह्रो छैन नि, उनीहरू घरमा बस्दिनुहोस् प्लिज। म दुई हात जोडेर बिन्ती गर्छु तपाईँहरूलाई, जतिजनाले भिडियो हेर्नुहुन्छ तपाईँहरू कहिले आजभोलि कहिले पनि बाहिर ननिक्लिनु। बाहिर निक्लिनु पऱ्यो पनि मास्क लगाएर निक्लिनु, भेटघाट नगर्नुहोस्, साथीभाइलाई नभेट्नुहोस्। एकछिन त हो नि, घरमा बस्दा बस्दा वाक्क लाग्यो भनेर त्यो एक्सक्युज तपाईँ र ममा छैन। यदि तपाईँलाई बाँच्नु छ भने, यदि तपाईँलाई बचाउनु छ भने, आफ्नो माया नहुनेहरूलाई परिवारको माया हुनसक्छ, साथीभाइको माया हुनसक्छ। तपाईँको कारणले चाहिँ कोरोना नसरोस्, नलागोस्, कतै पनि नफैलियोस्, त्यसै कारणले विचार गर्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि यहाँनिर यो लकडाउन कहिले खुल्छ, चाँडै खुले हुन्थ्यो भन्ने कुराहरू छ। यस्तो पारा हो भने लकडाउन खुल्दैन। सरकारले एक साताको लागि भनेर गरेको कुरा यो 100% थपिन्छ र थपिनुपर्छ। यसरी नै कोरोनाको केस बढ्दै गयो भने सुरुमा काठमाडौँ, त्यहाँबाट के अरे धादिङ, अनि त्यहाँबाट धनगढी, अनि बागलुङ, यसरी विभिन्न ठाउँहरूमा देखिँदै गएपछि लकडाउन खुल्ने अवस्था हुँदैन, खोल्नु हुँदैन, बढाउनुपर्छ। र यसरी बढ्दै गयो भने अनिश्चितकालीन लकडाउन हुन्छ, यो कुरा पक्का हो। त्यसैले तपाईँ र म बेला बेलामा बाहिर निक्लिने बित्तिकै साबुन पानीले हात धुने गरौँ, मास्क लगाउने गरौँ, बाहिर निक्लिँदै ननिक्लौँ, सकेसम्म बाहिर निक्लिनु नै होइन। तपाईँ र म सचेत भयौँ भने, तपाईँ र म बाहिर निक्लेनौँ भने, तपाईँ र मैले गम्भीरतापूर्वक यसलाई लियौँ भने, यहाँ त मजाक चलिरहेछ अझै कतिजनालाई, धेरैजनालाई पढे लेखेकोहरूलाई मजाक चलिरहेछ, भेटघाट आनन्दले गरिरहेछन्, बाहिर निस्किरहेछन्। प्लिज त्यो नगरिदिनु होला, किनभने यो एकदमै भयावह स्थिति छ। तपाईँ र म मऱ्यौँ भने, मैले हिजो इटलीको एउटा सुनिरहेको थिएँ, भिडियो हेरिरहेको थिएँ, एउटा नायकले आफ्नो बहिनी कोठामा मरेपछि बहिनीलाई उठाएर गाड्न लान पाएको छैन, मलामी पाएको छैन, एकजना मलामी पाएको छैन। आज मात्र थाहा खबर मैले पढ्दै थिएँ, लन्डनमा बेलायतमा दुईजना बाउछोरी 24 घन्टाको अन्तरालमा मरेछन्। बिचरा उनीहरूको लास कोठाबाट झिकेर गाड्ने ठाउँसम्म लाने, लास लाने मलामी पनि पाएको छैन। त्यो स्थिति आउन सक्छ। त्यसैले तपाईँ र म अहिले सचेत भयौँ भने हाम्रो जस्तो गरिब देशमा, हाम्रो जस्तो मेडिकल साइन्स प्रपर एकदमै डेभलप नभइसकेको देशमा, अझै मैले कति समाचार सुन्दैछु हाम्रो देशमा पिपी नै छैन।
पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू त्यो डक्टर नर्सहरूलाई उनीहरू कति अनसेफ छन्। अनि त्यहाँबाट विभिन्न अझै बिहान पढ्दै थिएँ मैले न्युज, झापाको अस्पतालहरूले बिरामी भर्ना लिन पाएन। यहाँ पनि त्यस्तै छ। यहाँ म नजिकै एउटा हस्पिटलको छेउमा छु बागलुङमा, त्यहाँनिर माथिबाट सोध्दै के भएको भन्दाखेरि यस्तो भएको भन्दाखेरि सोध्दै फर्काउँदै छैन, बन्द छ, हुँदैन उपचार भन्दै पठाइरहेको अवस्थाहरू धेरै छ। त्यसैले प्लिज म बिन्ती गर्छु तपाईँहरूलाई, हाम्रो देशलाई हेरी सरकारलाई गाली नगरिकन जे छ जस्तो छ हामी आफूले चाहिँ के गर्न सक्छौँ भन्ने कुरा गरौँ। तपाईँ र म सावधान भयौँ भने, तपाईँ र म होसियार भयौँ भने, तपाईँ र म सुरक्षित भयौँ भने हामी सबैजना सुरक्षित हुन सक्छौँ। घरबाट बाहिर ननिक्लौँ, घरमै बसौँ, साबुन पानीले हात धुँदै गरौँ, भेटघाट नगरौँ। केही दिन हामी यसरी बस्न सक्यौँ भने यो निर्मूल हुन्छ, बढ्दैन। नत्र भने बढ्यो भने तपाईँले र मैले कसैले पनि यो थाम्न सक्नेवाला छैन। इटली र अमेरिकाले थाम्न सकेको छैन, स्पेनले थाम्न सकेको छैन, हामीले थाम्न सक्ने कुरै आउँदैन। त्यसैले stay safe, stay at home, please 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 म बिन्ती गर्छु, बाहिर ननिक्लिनु होला, यसलाई जोकको रूपमा नलिनु।